प्लस 2 पास गरेका मात्र पनि ब्रान्च म्यानेजर बन्न सक्छन्। के यो सम्भव छ? पक्कै पनि सम्भव छ। ब्रान्च म्यानेजर एउटा एकदम जिम्मेवारीको पद हो। त्यसैले यसको लागि शैक्षिक योग्यता के कति छ भन्दाखेरि पनि तपाईहरुसँग सिप के कस्तो छ भन्ने कुरामा डिपेन्ड गर्छ। त्यसैले आजको यस भिडियोमा हामी ब्रान्च म्यानेजरले के कस्ता कामहरू गर्छन्, ब्रान्च म्यानेजरका जिम्मेवारी के के हुन् र ब्रान्च म्यानेजर बन्नको लागि के के सिपहरू आवश्यक पर्छन् भन्ने बारेमा कुरा गर्नेछौँ। किनभने तपाईहरुले आफूलाई राम्रोसँग सिपहरू डेभलप गरेर आफूलाई प्रस्तुत गर्न सक्नुभयो भने ब्रान्च म्यानेजरको लागि पक्कै पनि सिलेक्ट हुनुहुन्छ। सो अब ढिलो नगरी भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिले हामी कुरा गरौँ ब्रान्च म्यानेजरले के कस्ता कामहरू गर्छन् भनेर, किनभने कामहरू जानेपछि त सिपहरू डेभलप गर्न सकिन्छ होला, होइन र? ब्रान्च म्यानेजरको सबैभन्दा पहिलो काम रहेको छ शाखा सञ्चालन गर्नु। एकदम इम्पोर्टेन्ट काम यही नै हो, किनभने शाखाका दैनिक कामहरू, दैनिक रूपमा आइपर्ने सम्पूर्ण कामहरू तपाईहरुले नै ह्यान्डल गर्नुपर्छ र कर्मचारीलाई सञ्चालन तथा व्यवस्थापन गर्ने कामहरू पनि तपाईहरुको नै हुन्छ। कुनै पनि शाखाको कामहरू सञ्चालन गर्ने र कर्मचारी व्यवस्थापन गर्ने काम तपाईहरुको हुन्छ। त्यस्तै अर्को काम रहेको छ लक्ष्य प्राप्तिका लागि नेतृत्व दिनु, जसको लागि तपाईहरु सेल्स गर्नुहुन्छ, सर्भिसहरू दिनुहुन्छ। त्यस्तो ठाउँमा तपाईहरुले कस्तो प्रकारको सेवा दिने, कस्तो प्रकारको गुणस्तरीय सेवा दिने, कस्तो प्रकारको सेल्सहरू गर्ने, कस्तो प्रकारको सामग्रीहरू बिक्री वितरणहरू गर्ने, त्यो एकदम इम्पोर्टेन्ट छ। सो त्यसको लागि तपाईहरुले नेतृत्वको कामहरू गर्नुपर्छ। त्यस्तै अर्को रहेको छ ग्राहकहरूको सेवा सुनिश्चित गर्ने, ग्राहकहरूलाई को गुनासोहरू हुन्छ त्यसलाई व्यवस्थापन गर्ने, गुनासो अनि उच्च स्तरीय ग्राहकहरूको सन्तुष्टि कायम गर्ने। तपाईहरुले उच्च स्तरीय सेवाहरू दिनुपर्यो, ग्राहकहरूको गुनासो व्यवस्थापन गर्नुपर्यो, यस्ता कामहरू पनि तपाईहरुको नै हुन्छ। त्यस्तै अर्को काम रहेको छ वित्तीय व्यवस्थापन सम्बन्धीको काम। शाखाको आम्दानी खर्चको हिसाबहरू सम्पूर्ण तपाईले राख्नुपर्छ, प्रतिवेदनहरू तपाईले नै बनाउनु पर्यो, होइन? र बजेटहरू निर्माण गर्ने र बजेटहरूमा केही बिग्रिएको छ भने लेखा परीक्षण टाइपको कामहरू पनि सबै तपाईहरुले नै गर्नुपर्छ। सो यो काम पनि तपाईहरुको नै हो। त्यस्तै अर्को काम रहेको छ नीति र नियमको पालना गर्ने गराउने कामहरू पनि तपाईहरुको नै हुन्छ। कम्पनीहरूले तोकेको नीतिहरूको पालना सुनिश्चित गर्नुपर्यो, कर्मचारीहरूलाई नीति पालना गर्न अग्रसर गर्नुपर्यो, होइन? यति मात्र होइन कि कसैले राम्रोसँग नीतिहरूको पालना गर्छ भने त्यसलाई पुरस्कारको व्यवस्था गर्नुपर्यो र कसैले नीतिहरूको पालना गर्दैन भने त्यसलाई दण्ड दिनुपर्यो, त्यो पनि तपाईहरुको नै काम हो। सो यो काम पनि तपाईहरुको नै हो। र अर्को अन्तिम काम रहेको छ रिपोर्टिङ र समन्वय गर्ने काम। तपाईहरुदेखि उच्च स्तरमा कुनै कम्पनीहरू छ भने तिनीहरूलाई रिपोर्टिङ गर्नुपर्यो, तिनीहरूसँग समन्वयमा काम गर्नुपर्यो र अन्य शाखा तथा विभागहरूसँग समन्वय गर्नुपर्यो, उनीहरूसँग अन्तर्क्रिया गर्नुपर्यो र उनीहरूको राम्रो संस्कारको पालना गर्नुपर्यो र उनीहरूसँग भएको नराम्रो कल्चरहरूलाई पनि तपाईहरुले जुन सुझावहरू दिन सक्नुपर्छ, यो काम पनि तपाईहरुको नै हुन्छ। त्यस्तै अब हामी कुरा गरौँ मुख्य जिम्मेवारीहरू। ब्रान्च म्यानेजरका जिम्मेवारी के कस्ता हुन्छन् भन्ने बारेमा अब चाहिँ हामी कुरा गरौँ। सबैभन्दा पहिलो जिम्मेवारी रहेको छ रणनीतिहरू बनाउने, शाखाको लक्ष्य अनुसार योजना बनाउने, कार्यान्वयन गर्ने कामहरू तपाईले गर्नुपर्छ। त्यस्तै अर्को काम रहेको छ, अर्को जिम्मेवारी रहेको छ टिमको लिडरसिप। तपाईहरु ब्रान्च म्यानेजर बन्नुहुन्छ भने कुनै पनि ब्रान्चको तपाईहरु प्रमुखको रूपमा जानुहुन्छ। सो तपाईहरुले आफ्नो टिमलाई लिडरसिप गर्न सक्नुपर्यो र विभिन्न टिमहरू बनाएर तिनीहरूलाई सञ्चालन गर्न सक्ने कामहरू, सिपहरू पनि तपाईलाई हुन्छ। टिमलाई प्रोत्साहन गर्नुपर्यो, उनीहरूलाई मार्गदर्शन गर्नुपर्यो र उनीहरूको कामहरूको मूल्याङ्कन गर्ने कामहरू पनि तपाईको नै हुन्छ। र अर्को काम, अर्को जिम्मेवारी रहेको छ बिक्री वृद्धि गर्ने। तपाईहरुले कुनै सामानहरूको बिक्री गर्नुहुन्छ या त सेवाहरू बिक्री गर्नुहुन्छ, यसको वृद्धि गर्ने काम जिम्मेवारी पनि तपाईहरुको नै हुन्छ। सो अर्को रहेको छ जोखिम व्यवस्थापन सम्बन्धी काम। शाखा सञ्चालनको दौरान कुनै समस्याहरू आउन सक्छन् या त मार्केटमा कुनै समस्याहरू आउन सक्छ। यस्तो अवस्थामा तपाईहरुले त्यो समस्यासँग लड्न सक्नु पर्यो। यो जिम्मेवारी तपाईहरुको हो कि शाखालाई जोखिमबाट व्यवस्थापन गर्नु पर्यो, जोखिमबाट मुक्त गर्नु पर्यो, यो जिम्मेवारी तपाईहरुको हुन्छ। त्यस्तै अर्को जिम्मेवारी रहेको छ ग्राहकसँग समन्वय गर्नु पर्यो। नयाँ ग्राहकहरू ल्याउने हुन्छ कि पुराना ग्राहकहरूलाई फेरि बोलाउने हुन्छ कि पुराना ग्राहकहरूलाई सन्तुष्टि दिने हुन्छ कि नयाँ ग्राहकहरूलाई सन्तुष्टि दिने हुन्छ, यस्तो कामहरू तपाईले गर्नुपर्छ। यो एकदम इम्पोर्टेन्ट रहेको छ। अब भिडियोको एकदमै इम्पोर्टेन्ट पार्ट, जुन तपाईहरुले ब्रान्च म्यानेजर सेक्टरमा तपाईहरुको करियर बिल्डअप गर्नको लागि र जब सुनिश्चित गर्नको लागि एकदम इम्पोर्टेन्ट छ। र मैले कुरा गरिरहेको छु ब्रान्च म्यानेजर बन्नको लागि आवश्यक पर्ने सिपहरू, जुन की स्किल्सहरू हुन्छन्, यसको बारेमा चाहिँ मैले कुरा गरिरहेको छु। सबैभन्दा पहिलो रहेको छ नेतृत्व सिप। यो चाहिँ नभई नहुने सिप होइन। नेतृत्व लिडरसिप चाहिँ तपाईहरुसँग हुनैपर्छ। आफ्नो टिमलाई प्रभावकारी रूपमा कसरी अगाडि बढाउन सक्नुहुन्छ तपाईहरु, यो एकदम इम्पोर्टेन्ट छ। र यो चाहिँ एकदम इम्पोर्टेन्ट छ र प्रेरित कसरी गर्न सक्नुहुन्छ अनि प्रभावकारी रूपमा टिमलाई अगाडि कसरी बढाउन सक्नुहुन्छ, यो कुरा एकदम इम्पोर्टेन्ट रहेको छ र नेतृत्व सिप तपाईँहरूको लागि मोस्ट इम्पोर्टेन्ट रहेको छ। त्यस्तै त्योभन्दा पनि इम्पोर्टेन्ट रहेको छ तपाईँहरूको सञ्चार सिप, कम्युनिकेसन स्किल। तपाईँहरू सुरुमै गएर इन्टरभ्यू दिन जानुहुन्छ भने पनि कम्युनिकेसन स्किल त एकदम इम्पोर्टेन्ट भइ नै हाल्यो र तपाईँहरूले जब पाउनुभयो र जब गर्नुभयो भने पनि तपाईँहरूलाई सञ्चार सिप एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। तपाईँहरू स्पष्ट हुनुपर्यो, प्रभावकारी रूपमा आफ्नो छाप छोड्न सक्नुपर्यो र सही तरिकाले टिमलाई व्यवस्थापन गर्न सक्नुपर्यो। यो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट हुन्छ। त्यस्तै अर्को रहेको छ प्रब्लम सल्भिङ स्किल। कुनै कहिले कसो उत्पन्न हुने समस्याहरू, जुन प्रब्लमहरू हुन्छन्, यस्तो प्रकारका प्रब्लमहरूलाई चाहिँ तपाईँहरूले के भन्छ, समाधान निकाल्न सक्नुपर्छ। यो तपाईँहरूको लागि इम्पोर्टेन्ट हुन्छ। अर्को रहेको छ निर्णय सिप, डिसिजनहरू। छिटो निर्णय गर्न सक्नु पर्यो र उचित निर्णय गर्न सक्नु पर्यो। इम्पोर्टेन्ट यो छ कि निर्णय छिटो गर्ने मात्र नभएर उचित निर्णय चाहिँ तपाईँहरूले गर्न सक्नुपर्छ। यो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट हुन्छ। त्यस्तै अर्को रहेको छ वित्तीय बुझाइ, फाइनेन्सियल अन्डरस्ट्यान्डिङ तपाईँहरूसँग हुनुपर्छ। यदि तपाईँहरूले प्लस टू सेक्टरमा management, business management, business studies या त फाइनेन्स सेक्टरबाट प्लस टू पास आउट गर्नुभएको छ भने तपाईँहरूले सायद वित्तीय बुझाइहरू तपाईँहरूसँग राम्रो हुनुपर्छ, होइन? किनभने यो तपाईँहरूको के अरे पाठ्यक्रमको पनि भाग हो र वित्तीय बुझाइ तपाईँहरूसँग राम्रो हुनुपर्छ। बजेट, लागत, लाभ। तपाईँले कति कति बजेट छुट्याउनुहुन्छ, त्यसमा कति लागत लाग्छ र तपाईँहरूको लाभ कति हुन्छ, त्योबाट फाइदा कति हुन्छ, त्योबाट प्रफिट कति हुन्छ, त्यो सम्बन्धी तपाईँहरूले जान्नुपर्छ। त्यस्तै अर्को रहेको छ समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट, एकदम मोस्ट इम्पोर्टेन्ट हरेक सेक्टरको लागि। कामलाई प्राथमिकतामा राखेर प्रभावकारी रूपमा समय व्यवस्थापन गर्न सक्नुपर्छ तपाईँहरूले। किनभने तपाईँहरूले समय व्यवस्थापन गर्नुभयो भने सही रूपमा उच्च गुणस्तरको सेवा प्रवाह तपाईँहरूले गर्न सक्नुहुन्छ र त्यही हिसाबले लाभहरू तपाईँहरूले लिन सक्नुहुन्छ। र अहिलेको समयमा एकदम धेरै इम्पोर्टेन्ट भनेको कम्प्युटर र प्रविधि सम्बन्धी ज्ञान। माइक्रोसफ्ट अफिस, माइक्रोसफ्ट वर्ड भए, एक्सेल्स भए, यी सफ्टवेयरहरू त तपाईँले जान्नै पर्छ। त्यस्तै तपाईँहरूले बैङ्क, बिमा जस्ता विभिन्न प्रकारका सफ्टवेयरहरू, यदि हुन्छ भने टेलिबिजी जुन फाइनेन्सियल सफ्टवेयर, अकाउन्टिङ सफ्टवेयरहरू हुन्छन्, यसको बारेमा जान्नु पर्यो। यदि यति जान्नुहुन्न भने पनि एटलिस्ट माइक्रोसफ्ट अफिसका सफ्टवेयरहरू जुन एक्सेल्स, वर्डहरू हुन्छन्, यो त तपाईँले अनिवार्य रूपमा सिक्नुपर्छ। र अर्को यो यसै विषयको एउटा पार्ट रहेको छ, शैक्षिक योग्यता र अनुभव के कस्तो हुनुपर्छ भनेर। र मोटामोटी चाहिँ शैक्षिक योग्यता ब्याचलर सरहका विद्यार्थीहरू या त ब्याचलर पास गरेकाहरूलाई नै अवसर दिइन्छ र व्यवस्थापन, वाणिज्य र सम्बन्धित क्षेत्रमा प्राथमिकता राख्ने व्यक्तिहरूलाई नै ब्रान्च म्यानेजरको लागि जिम्मा दिइन्छ। तर अहिले पछिल्लो समयमा सम्बन्धित क्षेत्रमा धेरैजसो ठाउँहरूमा है शैक्षिक योग्यता भएका व्यक्तिहरू जुन गुणस्तरीय व्यक्तिहरूको अभाव भएका कारणले प्लस टू पास गरेका व्यक्तिहरूलाई पनि अवसरहरू दिइरहेको छ। त्यसैले तपाईँहरू प्लस टू पास गर्नुभएको छ र राम्रोसँग सिप व्यवस्था, राम्रोसँग सिप छ, तपाईँहरूसँग राम्रोसँग सिप छ र नेतृत्व गर्न सक्नुहुन्छ, तपाईँहरूको कम्युनिकेसन स्किल राम्रो छ, होइन, निर्णय गर्न सक्नुहुन्छ, प्रब्लम सल्भिङ स्किल्सहरू छन्, जुन जीवन उपयोगी सिपहरू राम्रो छ तपाईँहरूसँग, यस्ता प्रकारका सिपहरू छन् भने तपाईँहरू प्लस टू हुनुहुन्छ भने डेफिनेटली 100% म ग्यारेन्टी दिएर भन्न सक्छु कि तपाईँहरूलाई ब्रान्च म्यानेजरको लागि अवसरहरू मिल्न सक्छन् र त्यो अवसरहरूको लाभ तपाईँहरूले लिन सक्नुपर्छ। र अनुभवको कुरा गर्दा तपाईँहरूले यदि कुनै नेतृत्व कुनै ठाउँमा राम्रोसँग 2-3 वर्षको अनुभव छ भने त्यस्तो अनुभवीलाई प्राथमिकता चाहिँ दिइनेछ, होइन? सो यति नै हो यो ब्रान्च म्यानेजर सम्बन्धीको मैले मोटामोटी तपाईँहरूलाई जानकारी चाहिँ दिइसकेँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेको छ भने एउटा कमेन्ट चाहिँ गर्नुहोस् है। भिडियो राम्रो लाग्यो, नराम्रो लाग्यो, जस्तो लाग्यो एउटा कमेन्ट चाहिँ राम्रो कमेन्ट गरिदिनुहोस्, जसले चाहिँ आगामी दिनहरूमा हामीलाई यस्तै भिडियो बनाउनको लागि मोटिभेसन मिल्नेछ। सो तपाईँहरूलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। भेटिनेछौँ यस्तै अर्को भिडियोको साथमा, तबसम्मको लागि बाई बाई, नमस्कार।